आज दार्जीलिङ प्रेस गिल्डमा गत 20 अप्रेल 2025 को दिन सम्पन्न गरिएको वसुधा सुन्दरी म भित्रको म श्रीमती सुन्दरी प्रतियोगिताका आयोजक निलिमा प्रधान साथै अन्य विजेता अनि प्रबन्धकहरूको विशेष उपस्थितिमा कार्यक्रम सफल भएवापत सम्पूर्ण दर्शकहरूमा जानकारी गराउँदै यस प्रकार बताएका छन्। आजको यस प्रेस भेलामा आयोजकको पक्षमा निलिमा प्रधानले आफ्ना सम्पूर्ण परिवार लगायत अनिता प्रधान, कृष्ण बस्नेत, गाउँ समाजका सम्पूर्ण सहयोगी सदस्य अनि प्रतियोगितामा अंशग्रहण गर्ने प्रतियोगीहरू साथै प्रबन्धक, प्रशिक्षिका अनि समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण अतिथि, विशिष्ट अतिथि लगायत सबै सबैमा आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गरेका छन्।
गत 20 अप्रेल 2025 को दिन तपाईँहरूको जुन चाहिँ वसुधा सुन्दरी है म भित्रको म सौन्दर्य प्रतियोगिता सम्पन्न गरिएको थियो।
हजुर
आज यसैको विषयमा तपाईँहरूले आज प्रेस कन्फरेन्स राखिरहनु भएको छ दार्जीलिङ प्रेस गिल्डमा र तपाईँ विशेष तपाईँको तर्फबाट फर्स्ट अब आजको यो प्रेस कन्फरेन्स किन राख्नु भएको यो विषयमा अलिकति भनिदिनुहोस्।
हजुर हजुर। आजको नमस्कार सबैजनालाई है। म निलिमा प्रधान, वसुधा सुन्दरी सौन्दर्य प्रतियोगिताको फाउन्ड्रेस है। आज तपाईँहरू समक्ष मेरो सबैजना विनर्सहरू हुनुहुन्छ यहाँनिर है। मेरो विनर वसुधा सुन्दरीको विनर हुनुहुन्छ यहाँ मुस्कान तामाङ, यहाँ फर्स्ट रनर अप हुनुहुन्छ प्रियङ्का, I'm so sorry Muskan Thapa, दुईवटा मुस्कान भएको कन्फ्युज। यहाँ प्रियङ्का लेप्चा हुनुहुन्छ यहाँ फर्स्ट रनर्स अप। अनि यहाँ मेरो यतापट्टि हुनुहुन्छ बिन्दु खवास, उहाँ चाहिँ हुनुहुन्छ second runners up Mrs Vasudha Sundari है। अनि उहाँ हुनुहुन्छ आशा तामाङ, उहाँ चाहिँ एउटा छुट्टै मैले एउटा टाइटल राखेको थिएँ मिसेस क्लासिक भनेर, मिसेस क्लासिकको विनर हुनुहुन्छ उहाँ चाहिँ। अनि यहाँ मेरो हुनुहुन्छ ग्रुमर कम मेरो बहिनी भनौँ न मिसेस कृष्ण छेत्री बस्नेत, अनि उहाँ हुनुहुन्छ मेरो फुपू, अनि मेरो वसुधा सुन्दरीको टिमको प्रेसिडेन्ट अनिता प्रधान हुनुहुन्छ। अनि जसले चाहिँ यो वसुधा सुन्दरी टाइटल जसले माने जो नाम टाइटल सजेस्ट गर्नुभएको छ उहाँले नै गर्नुभएको हो यो वसुधा सुन्दरी भनेर। आज हामी यहाँ भेट्नुको कारण चाहिँ अब अलिकति विनर तपाईँहरूलाई अब सबैजनालाई अस्ति त है छिटो छिटो भएको थियो त्यहाँनिर, कतिजनाले चिन्नु भएन होला भनेर यहाँ हामी सबैजना इन्ट्रोडक्सन दिनुको लागि पनि गरेको। इन्ट्रोडक्सन त हुनु त हाम्रो पहिल्यै भइसकेको छ, तर अब यो चिनाउनुको लागि सबैजनालाई अब आज चाहिँ हामी विनर्सहरू मात्रै भेट भएको हो, विनर्स र हामी टिम मेम्बर्सहरू।
हजुर हजुर
म यो च्यानल मार्फत भन्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले पनि मेरो यो कार्यक्रममा सानोभन्दा सानो पनि सहयोग पुर्याउनु हुने सबैजनालाई। मेरो प्रथम त मेरो फ्यामिली मेम्बर होइन, यहाँ मेरो सबभन्दा धन्यवाद त के भन्नु, यहाँ मेरो कृतज्ञता प्रकट गर्छु मेरो बहिनी ग्रुमरभन्दा, ग्रुमर त आफ्नो काम गरेर गइहाल्छ, उसलाई क्याटवक सिकाउँछ, डान्स सिकाउँछ, तर उसले मलाई यति बेसी गाइड गर्यो, यति बेसी सानो सानो कुरादेखि लिएर सबैमा तपाईँले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ। मेरो बहिनीभन्दा कम छैन ऊ है, आफ्नै बहिनी मदेखि अहिले टाढामा थियो, त्यति बेला आउनु सकेन, तर बहिनीको भूमिका पुरा निभाएको छ मेरो बहिनी। अनि मेरो फुपू हुनुहुन्छ होइन, मेरो फुपू त मेरो के भन्नु मार्गदर्शक हो, अब कुशल मार्गदर्शक, मलाई सबै कुरोमा यो ठिक होइन यो होइन भनेर भन्नुहुन्छ है।
हजुर
त्यसबाहेक मेरो फ्यामिलीको इच एन्ड एभ्री, मेरो ठुलोदेखि लिएर सानोदेखि लिएर यो कार्यक्रममा यति ठुलो योगदान दिनुभएको छ, त्यो चाहिँ म जिन्दगीभरि पनि उहाँहरूप्रति म मेरो ऋण चुकाउनु सायद सक्दिनँ होला है। त्यसबाहेक मेरो गाउँघरको सबैजना समाजको मान्छेहरू सबैजनाले मलाई यति डरलाग्दो सपोर्ट, यति राम्रो सपोर्ट गर्नुभएको छ कि म जिन्दगीभरि उनीहरूको धन्यवादी कृतज्ञ रहनेछु है। अनि त्यसबाहेक कन्टेस्टेन्टहरूको विषयमा पनि म भन्छु, यति साह्रो राम्रो कन्टेस्टेन्ट, यति साह्रो पोजिटिभ एटिट्युड भएको केटीहरू, मैले होइन यो म त हुनु त गइरहन्छु अब है कन्टेस्टतिर गएँ, तर यति राम्रो full of life, full of energy, day वानदेखिकै यिनीहरूको कुनै कुरामा पनि नाइ नास्ति छैन, जे भने त्यही मान्ने है, यति साह्रो पोजिटिभ। त्यही कारण पोजिटिभ एटिट्युडहरू सबै भेट भएर नै यो आज हाम्रो जुन चाहिँ सक्सेस भयो है, मैले त यस्तो सक्सेसफुल हुन्छ भनेर त सोचेको थिइनँ। हुनु चाहिँ गर्नु चाहिँ मैले सक्सेस गर्छु भनेरै राम्रो सोच लिएर स्वच्छ मनले गरेको कार्यक्रम है, अनि राम्रो सफल भएर गयो। अनि त्यही कन्टेस्ट धेरैजना यति साह्रो बेस्ट केटीहरू थियो कि सबैजना आफ्नो आफ्नो वेमा they are क्या unique in their own way भन्छु नि, सबैजना स्पेसल हो हुन्छ अब एकदमै सबैले पाए पनि त्यसको फल पाए पनि।
मिहिनेत गरे अनुसार सबैले पाए पनि।
अनि मेरो जुन सन्देश छ है कमान बस्तीको मान्छेहरूले, माने कमान बस्तीमा बसोबासो गर्ने मेरो नारीहरूले कतिवटा प्रतिभाहरू लुकाएर बसेको हुन्छ है, उनीहरूको त्यो म भित्रको म जुन चाहिँ ट्यागलाइन छ सायद त्यसलाई चाहिँ जस्टिफाई गर्यो होला जस्तो लाग्छ मलाई। जस्टिफाई गर्यो होला होइन, गर्यो।
हुन्छ, thank you so much.
हुन्छ, धन्यवाद।
हुन्छ, नमस्कार सम्पूर्णमा। र हामीले यो गत 20 अप्रेलको दिन चाहिँ रङ्गली चियाबारीको कम्युनिटी हलमा यो एउटा सौन्दर्य प्रतियोगिता सम्पन्न गर्यौँ र त्यस प्रतियोगिताको नाम चाहिँ हामीले वसुधा सुन्दरी भनेर एउटा नामाकरण गरेका थियौँ है। र यहाँले सोध्नु हुँदैछ वसुधाको अर्थ प्रायः सबैलाई थाहा नहुन सक्छ र वसुधाको अर्थ चाहिँ अङ्ग्रेजीमा भनौँ मदर अर्थ है, धरतीमा। र हामी नारीहरू प्रत्येक नै धरती मातासित नै सम्बन्धित भन्छौँ अथवा सृष्टिको एउटा है रूप हौँ हामी। त्यसले गर्दा मलाई यो उचित हुन्छ जस्तो लागेर यो नामाकरण चाहिँ मैले यसरी वसुधा सुन्दरी भनेर दिएको।
यो सौन्दर्य प्रतियोगिता चाहिँ तपाईँहरूले अब जुन चाहिँ श्रीमतीहरूलाई लिएर गर्नुभएको छ है, अरूको पनि गर्न सक्नुहुन्थ्यो है, र यो श्रीमतीहरूलाई नै लिएर चाहिँ किन गर्नुभएको, यो अलिकति त्यो पनि अलिकति भनिदिनुहोस्।
श्रीमती विशेष यो वसुधा सुन्दरी सौन्दर्य प्रतियोगिताको संस्थापिका हाम्रो निलिमा प्रधान, उहाँ पनि श्रीमती हुनुहुन्छ र उहाँले धेरैवटा यस्तो सौन्दर्य प्रतियोगितामा जहाँ चाहिँ Mrs Darjeeling, Mrs North East अनि अर्को पनि एउटा के थियो
हजुर,
इस्ट इन्डिया।
त्यसमा पनि मिसेस इस्ट इन्डियामा पनि उहाँले भाग लिन सक्नुभएको थियो। र उहाँले नै यो सोच्नुभयो कि मेरो गाउँघरको दिदीबहिनी जो चाहिँ विवाहित भएर आफ्नो प्रतिभाहरूलाई त्यसरी नै गुम्साएर घरभित्रै बसिरहेका छन् र उहाँहरूलाई एउटा प्लेटफर्म प्रदान गरौँ भन्ने उहाँको सोचले चाहिँ उहाँले विशेष गरेर मिसेसहरूलाई नै लिएर यो कार्यक्रम उनले के अरे सम्पन्न गर्न चाहेकी हुन्। रहन्छन् भन्ने चाहिँ घर परिवार नै खुसी हुन्छ। त्यसरी नै हामीले समाजलाई, देशलाई खुसी बनाउन सक्छौँ, अगाडि राख्न सक्छौँ है भन्ने यो पनि एउटा उद्देश्य थियो, नारीहरूलाई नै विशेष विवाहितहरूलाई यसमा समावेश गर्नमा।
हुन्छ, thank you.
अनि विवाहित नारीहरूको यो सौन्दर्य प्रतियोगितामा हामीले Mrs Darjeeling, Mrs North East है, मिसेस यस्तो यस्तो सो एन्ड सो यस्तो मात्रै सुन्दै आएका छौँ। तर हामीलाई चाहिँ लाग्यो हामीले यो कार्यक्रम चाहिँ चियाबारीमा गाउँघरको नारीहरूको प्रोत्साहनको लागि गरेका हौँ र हामीले आफ्नोपन, हाम्रो नेपालीपन नै किन नदेखाउने त्यहाँ भनेर मैले सोचेँ कि त्यो उसको कार्यक्रमको नाम चाहिँ वसुधा सुन्दरी राखे कसो होला भन्दा अरू सबै त्यहाँ उपस्थित रहनेहरूले पनि सबैले त्यसलाई स्वीकार गर्नुभयो, सराहना गर्नुभयो अनि यसरी यसको नामकरण भयो है। र त्यो गाउँमा यसरी हाम्रो विवाहित नारीहरूमा यति प्रतिभाहरू लुकेर बसेको छ, उहाँहरूको इच्छा चाहनाहरू उहाँहरूले कता टाढो गएर देखाउनु सक्नुभएको थिएन है। र उहाँहरूलाई हामीले त्यो एउटा प्लेटफर्म दिने काम गरेका हौँ। र सबैजना जति पनि कन्टेस्टेन्ट हुनुहुन्थ्यो उहाँहरू डे वानदेखि नै यति साह्रो उत्साही, अहिले हाम्रो म्याम कृष्ण म्यामले पनि भन्नुभयो र उहाँहरूको अनुहारमा जुन चमक थियो फर्स्ट डेमा, लास्ट डे फिनालेसम्म पनि त्यो यथावत थियो र त्यो पनि एकदम हाम्रो लागि क्या त्यो एउटा सफल, एउटा त्यो कार्यक्रम सफलताको सङ्केत हामीले त्यो पहिल्यैदेखि थाहा पाएका थियौँ। र यसरी हामीले त्यो कार्यक्रमलाई अगाडि बढायौँ र त्यो कन्टेस्टेन्टहरूलाई हामीले उहाँहरूको बाहिरी सौन्दर्यलाई मात्र होइन, उहाँहरूको भित्री सौन्दर्य निखार्ने काम त गऱ्यौँ, साथसाथै उहाँहरूलाई उहाँहरूको मेन्टल हेल्थको बारेमा हामीले खरसाङ हस्पिटलको एउटा साइकियाट्रिस्ट डाक्टर टाँसी डुप्पालाई झिकाएर उहाँहरूसँगको उहाँको इन्टरेक्सन भयो। उहाँले सोध्नुभयो उहाँहरूलाई कतिवटा उहाँहरूको पर्सनल आफ्नो इमोसनल है मेन्टल हेल्थका कुराहरू र उहाँले परामर्श पनि दिनुभयो। यसरी हामीले उहाँहरूलाई फेरि फिजिकल स्ट्रेन्थको लागि एउटा योगा अभ्यासको एउटा वर्कसप पनि राख्यौँ र यसरी थुप्रै नारीहरूलाई के के कुरामा है असुविधा छ, फिजिकल्ली मेन्टली र आफू स्वस्थ रहनुलाई कति आवश्यक छ भन्ने कुराहरू पनि हामीले उहाँहरूलाई बुझाउने कोसिस गऱ्यौँ। र यसरी हामीलाई लाग्छ यो कार्यक्रमले एउटा राम्रै सन्देश समाजमा छरिएको छ भन्ने।
हुन्छ, यो विनर त जित्नुभयो तपाईँले, त्यहाँदेखि फर्दर के सोच्नु भएको छ, कस्तो लागिरहेको छ?
ओके, सर्वप्रथम त सम्पूर्णलाई नमस्कार है। म लगायत सम्पूर्ण आज वसुधा सुन्दरीको मेरो दिदीहरू, मेरो टिम होइन, सम्पूर्णमा अनि सम्पूर्ण सोसियल मिडिया हेरेर बस्नुभएकोलाई। अनि हजुरले भने अनुसार म यत्तिकै त बस्ने होइन है। डेफिनेटली म्यामले एक जग्गा भन्नुभएको थियो है, यस्तै इभेन्टमा नै जजले क्वेसन गर्नुभएको थियो, अब आउँदो दिनमा तपाईँले कहाँ देख्नुहुन्छ आफूलाई? म पनि सेम त्यही भन्छु, म्याम अहिले जहाँ हुनुहुन्छ म आफूलाई त्यहीँ देख्नु चाहन्छु हो, एक नम्बर। अनि अरू त त्यही हो, म्यामको फुल स्टेप फलो गर्दै अझै अगाडि जाने र हामी जस्तो गाउँ बस्तीको नारीहरूलाई इन्सपायर इन्करेजमेन्ट दिँदै अघि बढ्ने।
पूर्णमा अनि आज यस दार्जिलिङ प्रेस गिल्डमा हामी भेला भएको छौँ फेरि पनि। अनि फर्स्ट अफ अल अब thank you. हामी हुनु त यो शब्दले भनेर साध्यै छैन है, हाम्रो म्यामलाई, निलिमा म्यामले आज फेरि पनि यहाँनिर बोलाएर हामीलाई एउटा भेटघाट भएकी छौँ। अनि अब मलाई यस वसुधा सुन्दरी म भित्रको ममा आएर चाहिँ मैले राम्ररी म भित्रको मलाई चाहिँ चिन्न सकेँ पहिलो कुरा चाहिँ। अनि मलाई थाहा थिएन, फर्स्टमा मेरो कन्फिडेन्स थिएन, म सक्दिनँ भन्ने नै सोचेर मैले गर्नु चाहेको पनि थिइनँ, किनभने मेरोमा एउटा कन्फिडेन्सै थिएन। तर पनि मेरो अब फर्स्ट अफ अल त एउटा मिसेस भइसकेपछि आफ्नो फ्यामिली सपोर्ट, इनलसको फ्यामिली सपोर्ट चाहिँ एकदमै मेन रहेछ भन्ने बुझेँ। अनि उहाँहरूकै सपोर्टले गर्दाखेरि चाहिँ आज मैले वसुधा सुन्दरीमा पार्टिसिपेट गरेर पनि फर्स्ट रनर अप हुन सकेँ। अनि म त्यही भन्न चाहन्छु कि म जस्तो विवाहित नारीहरूलाई होइन, गाउँ समाजमा धेरै यसरी आफ्नो प्रतिभाहरू लुकाएर बसेका हुन्छन्, अनि उनीहरूलाई नै एउटा एन्करेज गर्नु होइन, प्रोत्साहन दिनुको लागि चाहिँ म यही कुराहरू लिएर नै अहिले फिलहाल चाहिँ अगाडि बढ्छु भन्ने सोचाइ लिएर चाहिँ बसेकी छु। अनि फेरि पनि thanks to वसुधा सुन्दरी टिम अनि हाम्रो म्याम निलिमा म्याम अनि ग्रुमर म्याम कृष्ण म्याम अनि सबैलाई नै धन्यवाद दिन चाहन्छु। यो चाहिँ मैले हुनु त मलाई सानैदेखिको इच्छा चाहिँ थियो फेसन, यो मोडलिङहरू भन्नेमा, एक्टिङहरूमा है। अनि तर भने मैले योभन्दा अगाडि चाहिँ मेरोमा कन्फिडेन्सै थिएन, मतलब म गर्नु सक्छु भन्ने आफूले आफूलाई विश्वासै थिएन। अनि धेरै कुरा अब इच्छा चाहिँ थियो। अनि योभन्दा अगाडि धेरै म्युजिक भिडियोहरू गरेँ, एक्टिङ फिल्डमा पनि पसेँ, तर पनि मलाई यो ब्युटी पेजेन्टमा चाहिँ पार्टिसिपेट चाहिँ गरेको थिइनँ। मेरो फर्स्ट टाइमै हो, फर्स्ट एक्सपिरियन्स, तर एकदमै राम्रो भयो।
कहिले
अब यसलाई कन्टिन्यू राख्नुहुन्छ? अब
सोच्दैछु अब यस्तो फर्स्टमै मैले फर्स्ट रनर अप हुनु पाएँ भने अझ नै आफूले आफूलाई नै एउटा एन्करेज गरेर म गर्छु भन्ने नै सोच लिएको छु।
त्यो दिन तपाईँहरू सेलेक्ट भएर जब स्टेजमा हुनुहुन्थ्यो, एक एकजना नाम बोलायो, फर्स्ट सेकेन्ड थर्ड भयो, एक मनले एउटा कुरा सोच्नुभयो तपाईँले, फर्स्ट त म हुनु पर्थ्यो भन्ने मनमा आयो तपाईँलाई?
हजुर हजुर, आफूले दुःख गरेको हिसाबमा र आफूले जुन चाहिँ एउटा मेहनत गरेको हिसाबमा चाहिँ हुन्छु भन्ने त सबैको, सायद सबैको कन्टेस्टेन्टको इच्छा नै थियो, मतलब सोचेकै थियो। अनि मैले पनि सोचेकै थिएँ विनर हुन्छु भनेर नै आएको थिएँ। अब हुनु त जे कुरो गर्दाखेरि पनि ठुलै सोच लिएर अगाडि बढ्नु भन्छ नि त, सो मैले पनि सोच्नु चाहिँ सोचेको थिएँ, तर पनि जे छ ठिकै छ, एकदम खुसी छु।
Thank you.
Thank you.
सर्वप्रथम त नमस्कार हजुरहरूको प्रेसमा हामीले आफ्नो प्रस्तुति दिनु सकेकोमा अनि हाम्रो सम्पूर्ण वसुधाको टिमहरूलाई एकदमै मनभित्रबाट नै म thank you भन्न चाहन्छु। अनि हाम्रो निलिमा म्याम साँच्चै है एउटा उदाहरण हुनुहुन्छ। उहाँले हामी जस्तो विवाहित नारी, त्यो पनि गाउँ बस्तीमा, कमान बस्तीमा, हामी त गाउँ बस्तीमा एउटा घाँस काट्ने, बारीको काम गर्ने, कुखुरा बाख्रा पाल्ने, हामी भित्र भएको कलाहरू, हामी भित्र भएको प्रतिभाहरूलाई दिन प्रतिदिन हामीले मार्दै बसिरहेको है। अब हामी जिन्दगी जिरहेको हुन्छौँ, तर के भन्नु है, आफ्नो लागि जिउनु नपाएको जस्तो है, त्यस्तो खालको अब हामीले त्यस्तो खालको फिलहरू पनि आफूलाई कहीँ कतै भइरहेको हुन्छ। तर निलिमा म्यामले चाहिँ हाम्रो गाउँघरमा अब यस्तो खालको राम्रो एउटा सो ल्याइदिनु भयो, जहाँ चाहिँ हामी विवाहित नारीहरूले आफ्नो अब इच्छाहरू भनौँ, आफ्नो रहरहरू, आफ्नो प्रतिभाहरूलाई हामीले प्रस्तुत गर्न सक्यौँ। अनि हामीले हामीभित्र हराइसकेको कन्फिडेन्ट, आत्मविश्वासहरूलाई पूर्ण हामीले फेरि प्राप्त गर्न सक्यौँ। हामीभित्र मरिसकेको म भित्रको महरूलाई फेरि बौरी उठाउन सक्यौँ। हामी केही क्षणको लागि मात्र भए पनि रमाउन सक्यौँ, हाँस्न सक्यौँ, गुनगुनाउन सक्यौँ। अनि त्यो क्षणहरू चाहिँ हामी जीवनको अन्तिम पलसम्म, मृत्युको अन्तिम क्षणसम्म पनि अब हामी त्यो खुसीको पलहरू चाहिँ भुल्ने छैनौँ जस्तो लाग्छ। अनि मलाई एकदमै खुसी छ, यदि मैले खुसी छु, यदि मैले मौका पाएँ भने म यहाँदेखि पनि माथि उठ्ने अनि अन्य ठाउँतिर पनि गएर यस्तै प्रतियोगिताहरूमा भाग लिने। अनि हाम्रो गाउँघरमा बस्नुभएको हाम्रो दिदीबहिनीहरू जो विवाहित हुनुहुन्छ अनि एउटा आमा बनेको है, आमा भएपछि कति चाहिँ समस्या हुन्छ, छोराछोरी हो, यता श्रीमान, सासू ससुरा, गाउँघरमा आफ्नो जिम्मेवारी, त्यो सबै कुरोलाई सम्हालेर पनि आफ्नो लागि पनि टाइम निकालेर आफ्नो एउटा छुट्टै पहिचान बनाउने अनि आफ्नो गाउँघरमा भएको यस्तो साधारण नारीहरूको पनि एउटा प्रेरणाको स्रोत बन्ने चाहिँ मलाई अब मेरो इच्छा छ, चाहना छ। अनि म एकदमै खुसी छु।
तपाईँले यो सोच्नु हुँदैन, नारीहरू मात्रै त पिसिएको छैन नि होइन, पुरुषहरू पनि त धेरै पिसिएको छ। पुरुषहरूको लागि पनि एउटा यस्तो खालको प्रोग्राम हुनुपर्छ भन्ने केही तपाईँले सोच्नु सक्नुहुन्छ?
हजुर, विशेष गरी अब पुरुषहरू पिसिनु भन्नुको चाहिँ जब नारीहरूले आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी, अब पुरुषहरूले जुन चाहिँ स्वतन्त्रता नारीहरूलाई दिन्छ अनि त्यसको गलत फाइदा चाहिँ नारीहरूले उठाउनु भएन।
मलाई चाहिँ त्यो लाग्छ। यदि अब पुरुषहरूले आफ्नो घरको नारीहरूलाई एउटा फ्रिडम दिएपछि होइन, त्यसको सही उपयोग नारीहरूले गर्नु पर्यो। यदि अब नारीहरूले आफ्नो घरको पुरुषहरूमाथि अब त्यसको सही उपयोग गर्नु सकेन भने चाहिँ पुरुषहरू त्यसैमा नै पिसिएको जस्तो चाहिँ मलाई अलिकति अनुभव हुन्छ।
पुरुषहरूको लागि रिल्याक्सको लागि पनि यस्तो कार्यक्रम हुनुपर्ने हो या नपर्ने तपाईँ?
हुनुपर्ने हो, हुनुपर्ने हो हजुर।
हुनुपर्छ, हुनुपर्छ।
Thank you.
मलाई चाहिँ फाइनल राउन्डको दिनै तपाईँलाई क्वेसन गर्नु मन लागेको थियो, तर अब समय मिलेन है। तपाईँले फर्स्ट राउन्डमा अनि क्वेसन राउन्डमा पनि एकदमै अब राम्रो एन्सर दिनुभएको थियो है। अन्त मलाई लाग्छ तपाईँ साहित्य क्षेत्रतिर कतै लेख्नुहुन्छ कि भन्ने पनि लागेको थियो, त्यो चाहिँ हो कि होइन?
बिफोर म्यारिड चाहिँ म धेरै म्युजिकल प्रोग्राम, सङ्गीत अनि साहित्यमा चाहिँ एकदमै धेरै माया गर्ने अनि त्यसमा लगनशील भएको मान्छे। तर आफ्टर म्यारिड चाहिँ यस्तो हुँदो रहेछ कि छोरी मान्छेहरूले कतिवटा फ्रिडमहरू पनि पाउँदिनँ, अनि त्यो भएर चाहिँ अब कतिवटा कुरो आफ्नो एउटा हबीहरू एकदमै दुःखको साथ छोड्नु पर्दो रहेछ। अनि जब हामीले हाम्रो हबीहरू छोड्छु त्यति बेला चाहिँ हामी जिउँदो लास जस्तै हुँदो रहेछ। अनि वसुधा सुन्दरी चाहिँ मलाई फेरि मञ्च दियो। आफ्टर म 12 वर्ष जति ब्याक भएर चाहिँ फेरि म अगाडि आएको छु स्टेजमा।
अब निलिमा म्यामले जुन चाहिँ तपाईँहरूलाई यस्तो ठुलो मञ्च दिनुभएको छ है, तपाईँहरूलाई अब आज यसरी चिनाउनु भएको छ, आज बेलुकीदेखि अहिले केही क्षणमै नै तपाईँहरू आज पनि अहिले पनि तपाईँहरू सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहनु भएको छ है, या लाइभ पनि भइरहेको छ, हाम्रो साथीहरूले लाइभ पनि गरिरहनु भएको छ।
हजुर हजुर
र आगामी दिनमा अब निलिमा म्यामको पनि तपाईँहरूले एउटा सम्मान राख्नुपर्छ है, र यो क्षेत्रलाई तपाईँले आगामी दिनमा अगाडि बढाउनुहुन्छ कि हुँदैन, आजको यो प्रेस गिल्डबाट तपाईँले पनि घोषणा गरिदिनुहोस् न।
हजुर, अवश्य नै बढाउनेछु हामी यो क्षेत्रलाई।
हामीले सल्लाह गरेको सल्लाह गर्दैछौँ।
हजुर, अवश्य नै बढाउनेछु।
हजुर,
अनि गाउँघरमा विशेष गरी हाम्रो श्रीमानहरू है, पुरुष जातिहरू हुनुहुन्छ कि आफ्नो श्रीमतीमा कुनै पनि प्रतिभा छ भने उहाँहरूलाई चाहिँ अब सपोर्ट गरेको राम्रो, किनकि आफ्नो श्रीमानको सपोर्ट बिना चाहिँ हामी कहिले पनि यसरी अगाडि आउनु सक्दैनौँ। तिमी गर म छु त्यति मात्रै भनिदियो भने चाहिँ अब हामी एकदमै कन्फिडेन्ट भएर आत्मविश्वासको साथ हामी अगाडि बढ्न सक्छौँ।
श्रीमानहरूले पनि अब तपाईँहरूलाई
सहयोग गर्नु पर्यो, यसलाई निरन्तरता दिन्छु है।
सपोर्ट गर्नु पर्यो है।
मलाई जुन प्रकारको मैले फिडब्याक पाएँ, हुन त मैले यो कमर्सियल वेमा एकदमै गरेको होइन, यो मैले इन्सपिरेसन चाहिँ खासै भन्नुपर्दा चाहिँ मेरो बुवाबाट, जो स्वर्गीय गोविन्द प्रधान हुनुहुन्छ, उहाँको म छोरी हो। मैले पहिला पनि भनेको थिएँ, उहाँले समाजप्रति यति योगदान दिएर जानुभएको छ। अब मैले भन्दा बेसी त मैले पहिला पनि भनेको छु, माने मेरो भ्यालीको मान्छेहरूलाई थाहा छ है, उहाँको नै छोरी हो म, जिनमा त त्यही उयो नै छ होइन मेरो पनि। अनि समाजप्रतिकै सोचेर नै म यसलाई निरन्तरता दिन्छु। यो सिजन 1 भयो, दिन्छु, अब सपोर्ट पाएँ भने दिन्छु म।
अरू अन्य जग्गाहरूमा पनि सोच्नु भएको छ कि तकदामा नै गर्नुहुने?
अब कमान बस्तीमा सोचेको छु है, सहरमा त गर्नु मिल्दैन होला, अब कमानमै गर्छु। अब त्यसो अहिले चाहिँ सोचेको छुइनँ, जस्ट एक महिना पनि भएको छैन है, तर गर्नु चाहिँ गर्छु म, निरन्तरता चाहिँ दिन्छु।
हजुर, म चाहिँ एकदमै खुसी छु क्लासिक उयो पाएर है। हुन त म पनि अब जित्छु भनेर आएको हो खासमा चाहिँ होइन, तर पनि मैले अब यो क्लासिक पाएँ। तर मभन्दा अगाडि जति पनि बहिनीहरू छ उहाँहरूले पाउँ, म धेरै खुसी छु, किनभने उनीहरूको अब यति साह्रो उयो थियो त्यसमा है, उनीहरूले पाउनै पर्थ्यो त्यो है। त्यो पछि मैले र पनि यत्रोजनामा मैले क्लासिक पाउँदाखेरि चाहिँ मलाई एकदमै धेरै खुसी लागेको छ। फर्स्ट त म निलिमा म्याम, ग्रुमर म्यामलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ अब धेरै एज पनि मेरो धेरै हो, नानीहरू उनीहरू त है, मेरो त धेरै एज भएको मान्छेलाई पनि एउटा स्टेजमा चाहिँ उभाएर एउटा हात समातेर उभायो, त्यसमा चाहिँ म धेरै खुसी छु। धन्यवाद।
नमस्ते हजुरहरू सबैमा, मेरो नाम कृष्ण छेत्री बस्नेत हो। स्पार्क इन्डिया 2023 को विनर भएर आएकी हुँ। धन्यवाद भन्न चाहन्छु निलिमा प्रधानज्यू अनि वसुधा सुन्दरीको सम्पूर्ण टिमलाई। सिजन 1 को ग्रुमर भएर एउटा काम गर्ने मौका मैले पाएको छु। अनि सबैजना जतिजना पनि कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो, एकदमै राम्रो मेहनतिलो अनि अल्छी नमान्ने सबैजना आफ्नो कामहरूलाई पन्छाएर आफ्नो लागि दुई दिन एउटा समय निकालेर जो आउनुभएको थियो, साँच्चै नै मेरो लागि चाहिँ सबैजना विनर हुनुहुन्छ। उहाँहरू त हुनुहुन्छै हुनुहुन्छ, तर जतिजना पनि हुनुहुन्थ्यो यति साह्रो राम्रो उहाँहरूलाई सिकाउँदाखेरि म यो मेरो जुन एउटा सिजन 1 को एउटा मेरो काम थियो, यो यादगार रहनेछ मलाई।
चाहे म आउने सिजनमा काम गरौँ या नगरौँ, तर उहाँहरू सबैजना यति राम्रो हुनुहुन्थ्यो, यति प्रोत्साहित हुनुहुन्थ्यो, मलाई पनि त्यो काम गर्नु यति खुसी लाग्यो। साथसाथै मेरो दुईजना कोअर्डिनेटर मैले बोलाएको थिएँ, उहाँहरू मोडलै हुनुहुन्छ, एउटा प्रियङ्का सरी एकजना प्रभा देवान, एउटा सुप्रिया ठकुरी।
प्रभा देवान अनि सुप्रिया ठकुरी।
उहाँहरू यसरी मोडलै हुनुहुन्छ, उहाँहरूलाई पनि मैले नै नर्थ इस्टसम्म लगेको हो। अनि उहाँले एउटा टाइम निकालेर हामीले नदिएको भए उहाँहरूले पनि आफ्नो समय दिएर हाम्रो यो सोलाई एकदमै एउटा सक्सेसफुल बनाउन हामी कामयाब भयौँ। त्यो भन्दै अनि जति पनि यहाँ हाम्रो नाम दिनुभएको छ म्यामले, जो वसुधा सुन्दरी, उहाँले एउटा सोचेर दिनुभएको थियो, साँच्ची नै वसुधा सुन्दरी निख्रेर आयो। एउटा हाम्रो भनौँ न बस्तीबाट निखारेर हामीले एउटा आज प्रेसमा ल्याउने एउटा काम गऱ्यौँ। त्यसको लागि उहाँलाई पनि यो नाम नभएको भए सायद हामी निकाल्नु पनि सक्दैन थियौँ होला। उहाँलाई पनि धेरै धन्यवाद है। आज यति राम्रो सुन्दरीहरू हामीले निकालेर ल्याउन सकेको छौँ। तर सबैजना मेरो लागि चाहिँ सबैजना सुन्दरी नै विनर हुनुहुन्छ, त्यति भन्दै।